राधे राधे। म हिमाल आचार्य बोलिसकेको छु। सदाको बसाइ चाहिँ आज पनि मैले एउटा टपिक्स लिएर हजुरको समक्ष उपस्थित भइसकेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज पनि एउटा टपिक्स अन्यको दिनभन्दा फरक रहेको छ, जुन चाहिँ लाइभ स्टकसँग सम्बन्धित छ, जुन चाहिँ हामीले दैनिक पशुपन्छीहरूको स्याहार सुसार चाहिँ कसरी गर्ने भन्ने कुराको बारेमा चाहिँ आजको टपिक्स लिएर उपस्थित भइसकेको छु। यदि मेरो च्यानललाई सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै आजको क्लासलाई अगाडि बढाउँ है त। आजको टपिक्स पशुपन्छी स्याहार तथा आहार व्यवस्थापन भन्ने छ है। Care and management of livestock भन्ने छ। विभिन्न पशुपन्छीको भाले माउ तथा बच्चाको स्याहार सुसार तथा आहारको व्यवस्थापन कसरी गर्ने त भन्ने कुराहरूमा चाहिँ गर्न गइसकेको छु डिस्क्राइब। अब पशुपन्छीलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू, अब हामीले आहार तिनीहरूको चाहिँ व्यवस्थापन गर्दाखेरि त अब हामीले महत्त्वपूर्ण कुरा के छ भन्दा हामीले चाहिँ दैनिक चाहिँ उनीहरूलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू के के हुन् त तिनी कुराहरूमा चाहिँ जान्न जरुरी हुन्छ। किनकि दैनिक जीवनमा सन्तुलित आहार भएन भनेपछि हामीले चाहिँ पशुपन्छीलाई चाहिँ स्याहार सुसार गर्न पाउँदैनौँ। त्यस कारणले गर्दा उनीहरू चाहिँ पातलो हुने अथवा उत्पादन कम दिने होइन, तौल घट्ने अथवा रोग प्रतिरोधात्मक क्षमता कम भएका हुन्छन्। त्यस कारणले गर्दा हामीले चाहिँ दैनिक पशुपन्छीलाई आवश्यक पौष्टिक तत्त्वहरू दिनुपर्ने आवश्यक हुन्छ। ल, एकमा पानी छ है। स्वच्छ पानी एक मुख्य पोषक तत्त्वको अति आवश्यक स्रोत हो। शरीरमा पानीको मात्रा नपुगे जतिसुकै राम्रो घाँस र दाना दिए पनि पशुले चाहिँ उपयोग गर्न सक्दैन। त्यस कारणले गर्दा पशुले चाहेको समयमा जति सक्दो सफा पानी खुवाउन आवश्यक पर्दछ है। एकमा पानी महत्त्वपूर्ण चाहिँ आवश्यक पोषक तत्त्व हो है। पोषक तत्त्वमध्ये दुईमा चाहिँ शक्ति है। दुध, मासु आदि उत्पादन र शारीरिक वृद्धि गर्नका लागि शक्तिको आवश्यकता पर्दछ र पशुले शक्ति कार्बोहाइड्रेट र चिल्लो पदार्थ बढी भएका मकै, धानको ढुटो, पिना, घाँस आदिबाट प्राप्त गर्दछन्। तिनमा अब हामीले चाहिँ प्रोटिन दिनु पर्यो है। प्रोटिन चाहिँ दुध, मासु, दुध उत्पादन गर्न र शारीरिक वृद्धि विकास गर्नको लागि प्रोटिन अति आवश्यक महत्त्वपूर्ण पोषक तत्त्व हो। त्यस कारणले गर्दा हामीले चाहिँ पोषक तत्त्वहरू कहाँबाट प्राप्त गर्छौँ त भन्दा भटमासको पिना, तोरी, सूर्यमुखी तोरी, तिल बदाम आदिको पिना हैन, माछाको धुलो, मासु तथा रगतको धुलो आदिबाट प्रोटिनहरू बनाएर चाहिँ दिन सकिन्छ। यिनी चाहिँ भटमासको पिना, तोरी, सूर्यमुखी तिल, सूर्यमुखी तोरी, तिल, बदाम यिनी चाहिँ प्रोटिनका स्रोतहरू हुन् है। अब हाम्रो 3-4 नम्बरमा छ खनिज है, मिनरल, खनिज तत्त्व। अब खनिज तत्त्वले के काम गर्छ त भन्दा calcium, phosphorus, magnesium, sodium, chloride, potassium आदि शरीरलाई धेरै चाहिने खनिज तत्त्वहरू हुन् है। हुन् भने iron, zinc, copper, iodine, magnesium, selenium, cobalt हड्डीको विकास र दुध उत्पादन, मासु उत्पादन र प्रजनन कार्यका लागि यी खनिज तत्त्व अति आवश्यक पर्ने स्रोतहरू हुन् अथवा पौष्टिक तत्त्व हुन् हैन। यिनीहरू स्रोत कहाँबाट पाइन्छ त भन्दा हरियो घाँसबाट पाइन्छ हैन। हरियो घाँसबाट, दानाबाट, हड्डीको धुलोबाट, सिपी मिनरलको धुलो आदि चाहिँ पशुको खनिज तत्त्वको स्रोतहरू हुन्।
अब अर्को छ भिटामिन। भिटामिन चिल्लो पदार्थमा घुल्ने भिटामिन। साधारणतया हामीले बुझ्नुपर्ने के छ भने भिटामिन दुई प्रकारका छन्। एउटा चाहिँ वाटर सोलुबल भिटामिन र एउटा फ्याट सोलुबल भिटामिन अथवा पानीमा घुल्ने भिटामिन र बोसोमा घुल्ने भिटामिन। जस्तै भिटामिन ए, डी, ई र के चाहिँ पानीमा घुल्छ भने भिटामिन बी र सी गरी दुई प्रकारका हुन्छन् जो चाहिँ बोसोमा घुल्ने गर्दछन्। भिटामिन पशुको उत्पादन र शारीरिक विकासको लागि अति नै महत्त्वपूर्ण छन् र राम्रो घाँस उपलब्ध भएमा सूक्ष्मजीवको सहायताले पशुले कतिपय भिटामिन चाहिँ आफै नै प्राप्त गर्छन् है। अर्को छ फिड एडिटिभ सप्लिमेन्ट र इन्जाइमहरू भन्ने छ। यी चाहिँ जिओलाइट, एन्टिबायोटिक, विभिन्न लाभदायक सूक्ष्म जीवाणुको मिश्रण र इन्जाइम आदिबाट पशुको पाचन प्रक्रियालाई राम्रो बनाउन, खुराकलाई मिठो बनाउन र दानाको उपयोगिता वृद्धि गर्न फिड एडिटिभ वा फिड सप्लिमेन्ट रूपमा प्रयोग गर्न सकिन्छ है। अब अर्को जाउँ, उग्राउने पशुको रुमिनेन्ट हैन, उग्राउने पशु अथवा रुमिनेन्ट पशुको आहाराको व्यवस्थापन। उग्राउने पशुलाई चाहिँ कस्तो आहारा दिनुपर्दछ भन्दा गाई, भैँसी, भेडा, बाख्रा, ऊँट आदि उग्राउने पशु पर्दछन्। जस्तै उग्राउने र नउग्राउने पशुको पाचन प्रणाली पनि फरक हुने गर्दछ। जस्तै उग्राउने पशुको फरक हुन्छ भने नउग्राउने पशुको पनि फरक हुन्छ। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ उग्राउने पशुलाई चाहिँ एक प्रकारको चाहिँ आहारा अथवा पौष्टिक तत्त्व दिनु पर्दछ भने कुनै कुनै पशुलाई नउग्राउने पशुलाई चाहिँ फरक किसिमको, जस्तै उग्राउने पशुलाई चाहिँ हामीले चाहिँ उपचारित युरिया पराल दिन सक्छौँ भने चाहिँ नउग्राउने अथवा नन रुमिनेन्ट एनिमललाई चाहिँ हामीले ट्रिटमेन्ट अथवा उपचार गरेको युरियालाई चाहिँ खुवाउन मिल्दैन। यति कुरा बुझ्नु अहिलेको लागि है। हुन्छ। उग्राउने पशुको पेट रुमेन, रेटिकुलम, ओम्याजम र एबोम्याजम गरी चारवटा हुन्छन् भने नउग्राउने पशुको चाहिँ जस्तै हुन्छन् भने बङ्गुर, कुखुरा, कुकुर जस्ता नउग्राउने पशुको एउटा ठुलो पेट हुन्छ जो एबोम्याजम मात्र हुन्छ है। र उग्राउने पशुको रुमेन धेरै लाभदायक सूक्ष्म जीवाणु हुन्छन्, जसले गर्दा उग्राउने पशुको घाँस, पराल आदि कमसल खालका रेसादार आहारा पनि पचाउन सक्छन् र गाई, भैँसी, भेडा, बाख्रा यी सूक्ष्मजीवको सहायताले आहाराबाट प्रोटिन, भिटामिन आदि बनाउँछन्। पशुपालनमा लाग्ने कुल लागतमध्ये 65 देखि 70% को हिस्सा चाहिँ आहाराको लाग्ने भएकोले पोषकयुक्त आहारा दिन सके कम लागतमै पनि गुणस्तरीय दुध र मासु उत्पादन गर्न सकिन्छ है। अर्को छ नउग्राउने जनावरको नाइट्रोजनको प्रयोग। अब नउग्राउने पशुमा चाहिँ कसरी चाहिँ नाइट्रोजनको प्रयोग गर्न सकिन्छ भन्दा नउग्राउने पशुले उनीहरूको रुमेनमा भएका लाभदायक सूक्ष्मजीवको सहायताले युरिया मलमा रहेको नाइट्रोजन समेत प्रोटिनलाई प्रोटिन बनाएर उपयोग गर्न सक्छन्। त्यसैले बढीमा 4% युरिया परालमा प्रयोग गरी पशुलाई खुवाउन सकिन्छ। त्यस्तै पशुमा युरिया, मोलासेस, मिनरल ब्लकको प्रयोग गरी पशुले चाहिँ चाट्नको लागि प्रयोग गर्न सकिन्छ। रुमेन विकास भइसकेको हुने हुँदा भर्खर जन्मिएका पाडापाडीमा पनि भने युरियाको प्रयोग गर्नु हुँदैन है।
अब हरियो घाँसको संरक्षण, हरियो घाँसलाई चाहिँ कसरी संरक्षण गर्ने त भन्दा उग्राउने पशुलाई वर्षैभरि हरियो घाँस चाहिन्छ हैन, चाहिन्छ। तर हिउँदमा र सुक्खायाममा चाहिँ हरियो घाँसको उत्पादन नहुने हुँदा वा कम हुने हुँदा वर्षायाममा उत्पादन बढी हुने भएको कारणले गर्दा वर्षामा बढी घाँसलाई संरक्षण गरेर राख्न सकिन्छ। अब जस्तै हाम्रो चाहिँ बर्खायाममा चाहिँ अब विभिन्न प्रकारका हरियो घाँसहरू जस्तै हरियो बन्सो अथवा है तिनी विभिन्न प्रकारका पाखा पखेरा अथवा भिरालो जमिनमा चाहिँ विभिन्न प्रकारका तिनी घाँसहरू उमार शक्ति बढी हुन्छ, किनकि पानी भएको कारणले गर्दा। अब हाम्रो चाहिँ ग्रीष्म ऋतु हैन अथवा चैत वैशाख वसन्त ऋतुदेखि लगेर ग्रीष्म ऋतुसम्म सकभर धेरै घाँस पाइन्न त्यति बेला, किनकि पानीको अवस्था कम हुन्छ, त्यस कारणले गर्दा त्यति बेला कम हुन्छ हैन। त्यसै कारणले गर्दा हामीले चाहिँ वर्षायाममा चाहिँ विभिन्न प्रकारको हरियो घाँसलाई संरक्षण गरेर राख्नुपर्छ, जस्तै कि हे अथवा साइलेज बनाएर चाहिँ हामीले संरक्षण गरेर राख्न सकिन्छ। हिउँद र गर्मीमा पानी पशुलाई खुवाई दुध तथा मासु उत्पादन प्राप्त गर्न सकिन्छ, जसले हैन वर्षामा चाहिँ घाँसलाई संरक्षण गरेर हिउँद र गर्मीमा पनि हरियो घाँस कम भएको अवस्थामा जो तिनी हे साइलेजहरू दिएर चाहिँ हरियो घाँसको पूर्ता गर्न सकिन्छ हैन। त्यस कारणले गर्दा मासु उत्पादन, दुध उत्पादन लिन सकिन्छ। हरियो घाँसलाई सही तरिकाले संरक्षण गर्दा पशुमा भएका पोषक तत्त्व नष्ट हुँदैन र घाँसको स्वादिलोपना पनि संरक्षण हुन्छ। मोटो डाँठ भएका सुकाउँदा नसुक्ने घाँसलाई साइलेज बनाएर वा पातलो डाँठ भएका घाँसलाई सुकाएर हे बनाएर दुई तरिकाले घाँसलाई संरक्षण गर्न सकिन्छ है। अब चाहिँ अर्को छ असल अभ्यास अथवा पिउने पानीको व्यवस्थापन। असल अभ्यास कस्ता हुन् त भन्दा पशुलाई स्वच्छ पानीको उपलब्ध गराउने हैन, पानीका स्रोतहरूलाई चाहिँ सङ्क्रमण मुक्त गरी राख्ने है। अब अर्को छ सिफारिस गरिएका प्रावधानहरू के के छन् त भन्दा पानीको स्रोत वरिपरि बान्देज गर्ने हैन, पशुलाई चाहिँ प्रदूषित पानीको स्रोतसम्म पुग्न नदिने हैन, पानीको स्रोत दूषित हुन नदिने, निम्न कुरा ध्यान दिने। र अर्को छ रसायनको प्रयोग गर्दा तोकिएको मात्रा मात्र गर्ने, उत्पादकले दिएको निर्देशन अनुसार मात्र रसायनको प्रयोग गर्ने, पानीको स्रोत नजिकै विषादीहरू छर्कने हैन, सोतर र गोबरहरूको व्यवस्थापन गर्ने, पानीको स्रोतभन्दा टाढै राख्ने, पानी वितरण प्रणालीमा कुनै खराबी भए नभएको यकिन गर्ने, पानीको गुणस्तरको जाँच गर्ने है। यस्तो गर्दा चाहिँ हामीले चाहिँ पानीको व्यवस्थापन अथवा विभिन्न पशु पन्छी पालन गर्दा चाहिँ व्यवस्थापन गर्न सकिन्छ। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र अन्य थप यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने पूर्ण पार्ट 2 भनेर चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजको क्लासलाई चाहिँ यहीँ इन्ड गर्।